समाजमा अझै पनि होचापोटका व्यक्तिले केही गर्न सक्दैनन् भन्ने मान्यता छ। तर रुकुमका गणेश बुढा मगर दाङको गिठेपानी आफ्नो दिदीको घरमा बस्दै आइरहेका छन् र उनले त्यहाँ नजिक रहेका छिमेकीलाई दिनहुँजसो हँसाउने गर्दछन्। जो अहिले 34 इन्च उचाइ रहेको छ भने 20 केजी वजन रहेको छ।
मेरो उमेर चाहिँ 23, मेरो हाइट 34 इन्ची अनि मेरो वजन 20 केजी।
इन्ची र ब्याचलर थर्ड इयर पढाइ सकाइसकेका गणेश बुढा मगर अहिले गाउँमा हरेक बेला बखत सबैलाई हँसाउने गरिरहेका छन्।
स्वारी महिनामा बिहे गर्ने हो कि नै काँडैमा
यो गर्मी मौसममा गाउँलेहरू काम गरेर थाकिरहेको अवस्थामा उनलाई नै भेट्ने छहारी अथवा शीतल बनाइरहेका छन्। गाउँमा एकदमै रमाइलो दृष्टिकोणमा रहेका गणेश बुढा मगर रुकुमको गाउँबाट दिदीको घरमा बस्दै आइरहेका भए पनि अहिले धेरै समाज र छिमेकीमा रहेका व्यक्तिलाई हँसाउने गरिरहेका छन्। त्यसै क्रममा अहिले सामाजिक सञ्जालमा धेरै चर्चामा रहेका गणेश बुढा मगरलाई हामीले भेटेर पनि रमाइलो गरेका छौँ र उनीसँग भेटेर रमाइलो गफगाफ र रमाइलो कुराकानी सँगसँगै उनीसँग गरिएको बाँकी कुराकानी पुरा भिडियोमा हेर्नुहोला र अन्त्यसम्म हेरी गणेश बुढा मगरलाई माया, हौसला अनि साथ दिनुहोला।
रेखा थापालाई बिहे गर्ने मन त नि छ त सारा बग्यो गन्दगी। भोलि यस्तै छ हाम्रो जिन्दगी। यस्तै छ हाम्रो जिन्दगी।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी दाङ घोराई नजिकै गिठेपानी भन्ने ठाउँमा उपस्थित भएका छौँ र विशेष गरेर हामी राजधानीभन्दा बाहिरिएसँगै विभिन्न विषयमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। सम्भवतः हामी यस्ता विषयमा उपस्थित भएका छौँ जो रमाइला विषयहरू अर्थात् समाजमा पर्दा पछाडि रहेका विषयहरूलाई तपाईँहरू समक्ष लिएर आउने जमर्कोसहित उपस्थित भएका छौँ। आज घोराई नजिकै गिठेपानीमा आइराख्दा एकदमै रमाइला व्यक्ति गणेश बुढा मगरसँग भेट भएको छ र यहाँ चाहिँ यहाँका स्थानीय हामीलाई माया गर्ने थुप्रै अङ्कल आन्टी दाई अनि भाइहरू सबै हुनुहुन्छ। हामी उहाँहरूसँग गणेश बुढा मगरसँग रमाइलो गर्नलाई उपस्थित भएका छौँ र स्वागत छ।
धन्यवाद सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। फेरि पनि मलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते, सेवारो। मेरो नाम गणेश बुढा मगर, मेरो घर चाहिँ रुकुम हो, हाल गोराई गिठेपानी 18।
घर चाहिँ
यसको चाहिँ अब मिलिजुली भन्छ अब त्यस हजुर मिलिजुली टोल।
मिजुल टोल।
अनि मेरो उमेर चाहिँ 23, मेरो हाइट 34 इन्ची अनि मेरो वजन 20 केजी।
इन्ची 20 केजी।
हजुर।
अनि अरू नयाँ समाजमा यस्ता भएका व्यक्तिको भन्दा अलिक फरक नयाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
हजुर।
20 पटक जिम गर्नुहुन्छ?
मैले 50 पटक।
50 पटक हो?
हजुर।
कति उसमा टाइमिङमा?
मेरो टाइमिङ चाहिँ मैले फिक्सै गरेको छैन अझैसम्म, कुनै पनि उमा गरेको छैन टाइम सायद अहिले।
आज चाहिँ टाइम चेक गर्नुपर्छ।
हजुर, टाइमिङ अनुसार गरौँ ल।
ओके, आज हामी टाइम पनि देखाउँछौँ।
हजुर
उहाँले 50 पटक जिम गर्दा कति टाइममा गर्नुहुन्छ यो पनि देखाउँछौँ।
हजुर हजुर
यति सबै भइसक्यो, बिहा भइसक्यो?
हजुर। नै बिहा भएको छैन,
कहिले गर्ने?
बिहा चाहिँ सोचमा छैन, रिल्याक्स हो जिन्दगी।
तपाईँहरू सबै हुनुहुन्छ होइन?
हजुर।
तपाईँहरू सबै हुनुहुन्छ। रुकुम जस्तो ठाउँको मान्छे दाङ आउनु भएको छ, उमेर पनि भइसक्यो होइन? उहाँले बिहे गर्ने त गर्नु पर्यो होइन र तपाईँ के भन्नुहुन्छ?
एकदम उमेर त भइसक्यो।
उमेर त भइसक्यो त नि। हेर्नु अब अङ्कलले पनि बिहे गर्ने भनिसक्नुभयो, तपाईँले नगर्ने त नि?
होइन, सकेपछि रेखा थापा कहाँ हो, काठमाडौँ जाने हो, हेरेर आउने हो। अब माघी विवाह गर्नु पर्यो। अब बा आमा पनि मै हो, अनि के अरे त्यो दुलाई पनि मै हो, जाने हो रेखा थापाले टक्क माग्ने हो।
सुन्नु सुन्नु, हेर म हो
पसेन लास
हेर्ने मात्रै कि ल्याउने, हेर्ने मात्रै कि ल्याउने?
हजुर, सकेसम्म चाहिँ ल्याउने हो।
ल्याउने
अरूले हेलिकप्टरमा लिन्छन् भने, ट्याक्सीमा लिन्छन् भने म त टक्क उमा लिनु पर्ला। अब अगाडिसँग पछाडि बङ्का बाघ।
अनि तपाईँ त दुलाहा पनि तपाईँ हुनुहुन्छ, दुलै पनि तपाईँ हुनुहुन्छ। यति मात्र भएको यो दुलै होइन।
हजुर, त्यो पनि।
ओके, गाउँ चाहिँ रुकुम कहाँ भन्नुभयो?
हजुर, रुकुमजाङ। हजुर, गाउँपालिका 7।
जाङ गाउँपालिका 7 होइन?
हजुर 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 हजुर।
अहिले 5 नम्बर प्रदेश पर्छ होइन? तपाईँहरूको सदरमुकाम कहाँ रुकुमको?
हाम्रो सदरमुकाम अब रुकुममै अब तोकेको छैन अझैसम्म।
पक्का त भएको छैन। ए कति भयो यहाँ घर आइबस्नु थाल्नुभयो?
हजुर, यहाँ बसेको म भयो 4-5 महिना जति।
4-5 महिना।
हजुर, त्यति नै।
कतिमा पढ्नुभयो तपाईँले?
म बुटवल पढेको एसएलसी 70 सालमा दिएको। त्यसपछि म एसएलसी 70
17 साल?
70मा।
70 सालमा।
सालमा दिइसकेपछि बुटवलतिर हिँडेको कति लगभग 5 वर्ष जति बसेँ।
रुकुमको मान्छे बुटवल कसरी पुग्नु?
हजुर, यहाँ आउने क्रममा अब बुटवलतिर अब त्यस्तै अलि राम्रो छ भनेर त्यसपछि गयो 5 वर्ष।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ एकजना दिदी अनि बा मम्मी गाउँतिर हुनुहुन्छ। दिदी यहाँ, म दिदी कहाँ बस्छु। त्यसपछि दाईहरू दुईजना अनि कान्छो मै हो।
ए कान्छो तपाईँ लर्याउलो छोरो।
हजुर, होइन, एक्लो छोरो भन्दा पनि दुईवटा दाई हुनुहुन्छ।
लर्याउलो छोरो।
हजुर,
मेरो भाषा बुझ्नुहुन्न तपाईँ? लर्याउलो छोरो भनेको के हो?
ए खै त कान्छो छोराहरू ल्याक्स।
लहरको
कान्छो छोरो त कान्छो छोरो त कान्छो त कान्छै भइहाल्यो नि।
लहरको कान्छो छोरो, मायाको छोरो।
लर्याउलो भनेको के हो? आमाबाबाले धेरै माया गर्ने भने बुझ्नु छैन।
हो हजुर।
अनि कुराकानी तपाईँ
जिन्दगी बिन्दास आफ्नै सुर, आफ्नै सुरमा बोल्ने, आफ्नै तालमा नाच्ने हो, त्यही हो।
गाउने।
मैले मेरो माछाले तालमा ननान्ने।
त्यो पनि हुनसक्छ।
ए
सकेसम्म रेखाको तालमा डुङमा नाच्ने हो क्या म त। उहाँको के छ गीत अरे, नल्ला फुर्ली डार्लिङ कान तिम्रो ओ ओ भन्नेमा हो के।
ए
ए हाम्रो झ्याल यस्तो हुन्छ। झ्याली आयो आयो बलपूजा।
आयो घरपूजा। ओके।
होइन, हामी झ्याली बजाउने पनि यो बजाउनु भयो भने यो एकदम मिलेको क्या, यो झ्याली बजाउने।
आतरा स्याय दाजु कन्ना स्याउ।
त्यो छ्याङ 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 बनाउने।
वा स्याको कान्छा भैँसरी नो वा सिँगारो स्या।
सिंगा यसै हाम्रो जस्तै लाग्छ।
सिङ्गर। आयो भलपूजा। जाँदा जाँदा बिलौती पाक्यो, खाँदा खाँदा पानीले लुजायो। जाँदा जाँदा बिलौती पाक्यो, खाँदा खाँदा पानीले लुजायो।
रमाइलो होला जस्तो है। यसै यो गीतमा मारपिट बनाउनु पर्यो।
धुन आउँछ, घाँस काट्न आउँछ, दाउरा बनाउन आउँछ, घर पोत्न आउँछ, अनि के भन्छ भात पकाउन आउँछ, मकैको रोटी हाल्न आउँछ।
हजुर, त्यो त मलाई पनि आउँछ।
ठिकै हो, गाउँठाउँ भएको।
अनि
तपाईँ यो सायद यो के अरे गाउँठाउँबाट काठमाडौँ छिरेको व्यक्तिहरू सबैको लागि आउँछ, किन संस्कार मान्छेले मरेर चाहिँ नबिर्सिँदो रहेछ, मरे पनि ए मरे गएपछि मात्र बिर्सिँदो रहेछ है।
आउँछ,
नमर्दासम्म चाहिँ जब आफ्नो पुर्खाले अनि आफ्नो बाआमाले के चिजहरू गर्यो है, त्यत्रो वर्ष 8 9 10 वर्ष 15 वर्ष त त्यो आमाले गरेको खाना खाइन्छ, अनि त्यसपछि पो बल्ल 16 17 18 19 20 वर्ष भएपछि पो बल्ल सहर छोडिन्छ।
खाइन्छ, यतो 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 जाने, यतो
त्यतिखेरसम्म त हरेक त्यो कुराहरू आफूसँग भयो, आमा बाबाले गरेको काम त सबै थाहा हुन्छ हो, देखेर पनि सिक्ने कुरा हो।
जान्ने हान्ने हुन्छ। देखेर पनि सिक्ने कुरा हो।
प्लस आफूलाई अब त्यो ज्ञान ज्यान पनि दियो नि त अलिकति। ठिक हो।
त्यही भएर गणेशजी जोत्नु भएको छ छैन कहिले?
के
जोत्नु
हेलो
हलो? ए हलो त होइन, त्यो ऊ गर्ने बेला चाहिँ समातेर पछि पछि त्यतिकै समातेर चाहिँ के अरे त्यो बच्चाहरू खेल्छन् नि, आफूलाई तानोस् भनेर त्यो हो त्यस्तै।
न्यु न्यु नेक्स्ट कुराहरू सोध्नु होला कि नयाँ नयाँ त अब हलो जोड्नु भयो भनेर कुनै कुरा
के ऊ के त्यो हुन्छ नि त्यो डल्लो फुटाल्ने बेला हो त्यहाँ बसेको के।
मैला आउने के भन्छ, के भन्छ मैला आउने भन्छ के भन्छ तपाईँको?
मै पनि भन्छ हो।
त्यो
त्यो के अरे त्यो गहुँ जौलाई त्यो डर्ला हुन्छ नि, त्यसलाई फुटाउनलाई चाहिँ म
डल्ला हुन्छ नि, डल्ला चेप्ने
फुटाल्ने त्यहाँ
चेप्ने
मै भन्नु नि त नि,
बसेको।
मै
फेरि के तपाईँ नथाहा भए जस्तै के भन्छ?
होइन, मलाई त्यति थाहा छैन।
ठिकै छ, यो पनि इन्टरभ्यू आएपछि हँसाउँछन्।
त्यो आफूले युटिलाइज गरिसकेपछि मात्र थाहा हुन्छ होइन।
युटिलाइजको कुरा यस्तो छ क्या, त्यो हामीले खाना खाएको कसरी खानुहुन्छ भनेर त्यो युटिलाइज गर्नु पर्दैन, खाना जसले पनि खान्छ नि त। त्यही भएर गणेश पनि उतै रुखमा जन्मिया हो क्या, यहाँ
तर त्यस्तो हाम्रो फेरि अलिक खासै त्यो हुँदैन कि।
एउटा कुरा राम्रै कुरा हो, ठिकै हो यहाँले भनेको नि ठिकै हो।
ल मानौँ गणेशले घाँस काटेको छैन होला है, घाँस काटेको छैन होला, घाँस काटेर गएर रुखबाट कसरी काटेर तल झारेर बिटो बाँध्छ भन्ने कुरा त्यो सोध्नुपर्छ, युटिलाइजै गर्नुपर्छ पर्दैन, देखेरै बुझ्ने कुरा हो।
त्यो पनि हेरिसक्यो हो, हेरे बुझेँ, त्यो त हो सही।
हेरिसक्यो, रमाइलो गरौँ।
हजुर हजुर।
अब यसमा चाहिँ के गर्नुहुन्छ, गाउनुहुन्छ कि नाच्नु? तपाईँ त नाच्ने भइहाल्नु, गाउनु चाहिँ दाइले गाइदिइहाल्नुहुन्छ।
गाउने पहिले
यतातिर
दाइले गाइदिइहाल्नुहुन्छ।
पहिले ल त्यही ऊ गीत कामै सबैले त्यही पुरानो।
म जानी
तपाईँ मादल चाहिँ बजाइदिनुहोस्।
नजानी म मादल बजाउँछु।
हजुर हजुर, त्यही आज सातो भन्ने त्यो आज सातो सबैले गाउँदा है।
तपाईँ अब उठेर नाच्नु होला है।
ल
पहिले चाहिँ यो ऊ निकाल्नु पऱ्यो, बाँका निकाल्नु पऱ्यो। आज सातो भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी।
यस्तै छ हाम्रो
आज सातो भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी।
यस्तै छ हाम्रो
मादल यहाँ आउँछ, मादल यहाँ आउँछ, यहाँ।
आउँछ।
यो गीतमा चाहिँ आएन क्या, तपाईँको गीतमा आएन, मेरो आफ्नै गीतमा आउँछ।
हो ठिकै ठिकै, केही छैन ल
केटाहरूको भाका,
है।
एकछिन ल सुरुबाटै बजाइदिनुहोस्
केटाहरूको यो बुढाबुढीको भाका भयो।
ल ल म ताली बजाउँछु।
होइन ल।
आज सातो भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। यस्तै छ हाम्रो जिन्दगी। फल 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 सुरु एकदम ट्राई अगेन है, ट्राई हान्छु मैले है।
फल पनि हो।
दिनेश
यसपालि महिनामा, यसपालि महिनामा बिहे गर्ने हो कि नै काँडैमा बग्यो गन्दगी। आज सात भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। अलि उल्टो गयो कि अलि बाका भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी।
तपाईँ त उठ्नु भएन, अब आफै उठ्नु ल।
रेखा थापालाई बिहे गर्ने मन ताने छ त सरर बग्यो गन्दगी।
ठिक छ।
भोलि कहाँ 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 यस्तै छ हाम्रो जिन्दगी। यस्तै छ हाम्रो जिन्दगी। ल अब भयो, स्टप भयो भयो यहाँ बुवाका नबिजेर पनि हानिदिएको क्या।
रमाइलो छ नि दाइले यता जानु पर्यो।
अब कतिपटक गर्नुहुन्छ म ठ्याक्कै टाइमिङ चाहिँ हेर्छु होइन, म ठ्याक्कै टाइमिङ चाहिँ हेर्छु कति टाइममा गर्नु।
हजुर हुन्छ हुन्छ टाइम।
ल तपाईँ रेडी भएपछि म टाइम हेर्छु है। ओके, त हामी सबै हेर्छ, तपाईँ अगाडि गएर गरिदिनुहोस् है।
के अनुहार देख्नु।
तपाईँ जिम गर्दै हुनुहुन्छ होइन? जिम गर्दै हुनुहुन्छ। ओके, उहाँले जिम गर्दै हुनुहुन्छ। म टाइमिङ चाहिँ तपाईँहरूले अलिकति म तपाईँलाई देखाउन चाहन्छु।
ल टाइमिङ है स्टार्ट। हजुर
हाम्रो घडीमा चाहिँ यति बेला 3 बजेर, मेरो घडीमा चाहिँ कति गएको छ भनेपछि 3 बजेर 16।
स्टार्ट। अब दौडिने, अब इन्डियन लाउरेमा डन्डै दौडेको। ल यो म सिङ्गापुर लाउरे हुन लागेको के म। ल रेडी, ओइ कोही छ?
ओके रेडी, 3:16।
ल रेडी।
ओके,
ल ल गर्नु होला है, गर्नु होला।
1 2 3 4 5 6 10 11 12 13 14 15
कति पुग्यो हत्तरे बल्ल हत्तरे कति पटक गइसक्यो यार। 10 मिनट त त्यतिकै लसै भयो त मेरो। हत्तरे
20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 35 36 37 38 39 40 41 42 43 44 48 49 50 51।
10 मिनट त त्यतिकै लेट भयो यार। यो 10 मिनट त पहिले नै गइसक्यो।
55 गर्थ्यो
ठ्याक्कै 1 मिनटमा गर्नुभयो तपाईँले होइन?
एक मिनटमा।
मिनट
5 पटक धेरै गर्नुभएको छ भने 55, 55को अलि ओभर, 55को ओभर नै होला, 55को ओभर नै तपाईँले।
55 ल ठिकै छ, ठिक। पहिला नम्बर चाहिँ गर्न सकेन।
अब सिङ्गापुर लाउरे पक्का
सिङ्गापुर लौरे पक्का
सिङ्गापुर लाउरे डन्नै दौडेको नि यार।
हाम्रो।
ठिक भयो।
म त कहाँ डन्नै बसबाट पुगेको म।
बसमा पुग्यो।
ओके, अनि यो चाहिँ 55 पटकसम्म गर्न सक्नुहुन्छ। यहाँ आफूलाई गाह्रो हुन्न यसमा? बडी स्टिल बडी